पूजापाठ यज्ञ अनुष्ठान गर्दा शंख फुकिन्छ, यस्तो किन? शंख किन फुकिन्छ र शंखको पूजा किन गरिन्छ? शंख फुक्ने बजाउने कुरा सम्बन्धी हाम्रो सनातन धर्ममा पूर्ण रूपद्वारा धार्मिक आस्था निहित छ। यसमा अथर्ववेदको 4.10.2 का अनुसार शंखको ध्वनि जहाँसम्म पुग्छ त्यहाँसम्मका उस परिधिका, उस क्षेत्रका राक्षसहरूको नाश हुन्छ, परास्त हुन्छन्। युद्ध क्षेत्रमा शंखनाद गरेर एक प्रकारद्वारा शत्रुलाई ललकार्नुका साथै उनीहरूका हृदयमा भय उत्पन्न गर्नेको कार्य गर्दछ शंखनादले। महाभारतमा भगवान श्रीकृष्णको शंख ध्वनिलाई सुनेर कौरवहरूको हृदय कम्पित भएको थियो। पूजापाठमा शंख ध्वनिको तात्पर्य यो हो कि जोनदेखि अथवा देवताको पूजा आराधना गरिरहेका छौँ हामीहरू, शंख ध्वनिका माध्यमद्वारा उनीहरूको जयकारा गर्दछौँ। त्यसैले शंखनाद अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो शंख ध्वनिका सम्बन्धमा के कुनै वैज्ञानिक कारणहरू पनि छ? शंख ध्वनि गर्नेवाला व्यक्तिलाई कहिले दमको बिमारी लाग्दैन, फोक्सोमा समस्या आउँदैन, सास बढ्ने, श्वास प्रश्वासको समस्या आउँदैन, इन्फ्लुएन्जा आदि कहिल्यै हुँदैन यस्तो रोग। यदि कुनै व्यक्ति बोल्दाखेरि हकबकाउँछ, तोतलो बोल्छ भने या हककाउने समस्या छ भने शंखनाद उसलाई सुनाउने या शंखको ध्वनि उसका मुखबाट निकाल्न लगाउने, शंख बजाउन लगाउने हो भने यो हककाउने समस्या दूर हुन जान्छ। यसमा कुनै सन्देह छैन, अनुभूत गरेर देख्न सक्नुहुन्छ। पूजापाठ पश्चात प्राय शंखको जल जहाँ उपस्थित व्यक्तिहरूका शरीरमा छर्किन्छ भने देव स्थानमा राख्ने, तत्पश्चात पूजाका समयमा देव स्थानमा राखेर, पूजन गर्ने स्थानमा राखेर पछाडि पूजन परिपूर्ण भएपछि त्यो शङ्खमा भएको जल चाहिँ तपाईँको छर्किने हो भने शरीरमा भएको छाला सम्बन्धी, त्वचा सम्बन्धीको जो समस्या हुन्छ, जो बिमारी हुन्छ, वो हल हुन जान्छ, वो ठिक हुन जान्छ। पूजापाठ गर्ने सामग्रीहरूमा त्यो जल छर्कियो भने त्यहाँ कुनै पनि दूषित कीटाणुहरूको आक्रमण हुन सक्दैन र दूषित कीटाणुहरू परास्त हुन्छन्। यति मात्रै नभएर शङ्ख राखिएको जललाई मन्त्रोच्चार गर्दै छर्किनुपर्छ, जो कि समस्त वस्तु एवं सामग्री पवित्र हुन जाउन्। तसर्थ शङ्खको जल सम्बन्धी हामीहरूका धर्मशास्त्रहरूले यस्तो प्रकारको व्याख्या छ। वैज्ञानिक दृष्टिकोणद्वारा शङ्खमा भरिएको जल छर्किनु उचित छ या अनुचित छ? अनि उक्त शङ्खमा भरिएको जललाई छर्किनाले के हुन्छ? हेर्नुहोस्, यो जुन शङ्ख हुन्छ नि, त्यो शङ्खमा क्याल्सियम, फस्फोरस अनि गन्धकको मात्रा हुन्छ। ध्यान दिनु है, शङ्खमा के हुन्छ अरे? क्याल्सियम, फस्फोरस र गन्धकको मात्रा हुन्छ। तसर्थ शङ्खमा भरिएको जललाई यत्रतत्र छर्किनाले वस्तुहरू रोगाणुरहित हुन्छन्। तसर्थ स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने पनि शङ्खको जल छर्किनु अत्यन्तै लाभप्रद हुन्छ। अनि यहाँहरूलाई थाहा छ, शङ्खको ध्वनि जति दूरसम्म पुग्छ, जति टाढासम्म पुग्छ र घन्टोको रालोको तरङ्ग जहाँसम्म पुग्छ त्यहाँसम्मको वायुमण्डलमा रहेको दूषित कीटाणु, ब्याक्टेरिया र भाइरसको नष्ट हुने गर्छ। त्यसैले पूजापाठ गर्दा, शुभ कर्म गर्दा र अन्त्येष्टि यात्रामा प्रविष्ट हुँदाखेरि शङ्ख घण्ट बजाउने गरिन्छ। त्यसैले शङ्ख घण्टको अत्यन्तै ठुलो तागत छ, शङ्खको ध्वनि र घण्टको तरङ्गको। त्यसैले हाम्रा सनातन धर्ममा शङ्ख र घण्टको पूजा गर्ने र उसलाई बजाउने विधान छ। यो शारीरिक दृष्टिले, मानसिक दृष्टिले, व्यवहारिक कारणले, स्वास्थ्यका लागि र शास्त्रानुसार सबै क्षेत्रबाट यो उपयुक्त छ। त्यसैले शङ्ख फुक्ने गर्नुहोला। यदि शङ्ख फुक्ने गर्नुभयो दैनिक भने तपाईलाई फोक्सोको समस्या कहिल्यै आउँदैन, सास बढ्ने यानि धम्कीको समस्या कहिल्यै पनि आउँदैन। यति ठुलो तागत छ शङ्ख ध्वनिमा र शङ्ख वादनमा। हस् त, नमस्कार।